नेपालमा अब आफ्नो नेपालकै प्रडक्ट्सहरूलाई चाहिँ कसरी आफ्नै देशमा युटिलाइज गर्ने हैन, त्यसको लागि चाहिँ हामी नेपालीले सबैले आफ्नो प्रडक्ट्सलाई एक माया गर्नुपर्यो। एक सबैलाई चाहिँ जनचेतना पनि फैलाउनु पर्यो कि आफ्नो प्रडक्ट्सलाई कसरी प्रमोट गर्ने, यहीँ प्रडक्ट भएको वस्तुहरूलाई चाहिँ कसरी हामीले युटिलाइज गर्ने। अब बाहिर चाहिँ यहाँको अब कुनै पनि चिजको अब बाहिर कति भ्यालु छ, किनभने त्यहाँको मान्छेले बुझेको छ र डिमान्ड गर्छ। त्यो भएर बाहिर चाहिँ धेरै हामीले चाहिँ बाहिर बजारीकरण चाहिँ धेरै हाई डिमान्ड भइरहेको छ। यहाँको अलिकति जनचेतनाको कमीले पनि हो यो, किन हामी आफैसित भएको वस्तुलाई कसरी हामीले युज गर्ने भन्ने त्यो जनचेतना हामीले फैलाउनु पर्यो।
जनचेतना फैलाउनु पर्यो, प्रचार प्रसार गर्नु पर्यो। यो हस्तकला सामान नेपालमा बनेको भनेर चाहिँ अब नेपालीहरूलाई चाहिँ अब किन्नलाई प्रेरित गर्नु पर्यो।
यसको लागि त जनचेतना फैलाउनु त एकदमै आवश्यक नै हो नि। अब त्यसमा ध्यान दिनु पर्यो मेन त। त्यो त जसले त्यो प्रडक्ट गर्छ नि उनीहरू पनि त आफूले अवेरनेस गराउनु पर्यो नि। हामीले आफूले मिहिनेत गर्छौँ त आफ्नै देशको लागि होस् न, त्यो सोच्नु पर्यो नि। होइन, हाम्रो अब कति अफोर्ड गर्ने क्षमता छ त्यो त सबैलाई थाहा नै छ। अब त्यो अनुसार राखिदियो भने त इजी नै हुन्छ।
त्यो कुरालाई चाहिँ अब युज गर्ने त होइन, उपभोग गर्ने भन्ने कुरा पनि हुन्छ नि। अब मेन भनेको त जस्तो तपाईँले ह्यान्डिक्राफ्टहरू भन्नुभयो नि, यसलाई त अहिले हाम्रो सोभिनियरको रूपमा युज गरिरहेको छ होइन। त्यो भएर मेरो विचारमा चाहिँ अब यो चाहिँ एज अ सोभिनियर नै कन्टिन्यू भइरहेको छ। यता लिने अनि बाहिर आफ्नो कोही साथीलाई गिफ्ट दिने, अब हामीले पनि पर्चेस गऱ्यो भने त्यही नै गर्ने हो होइन, र बाहिर पनि त्यही नै हुने हो। अब हामीले पनि उताबाट चाहिँ उनीहरूकै ह्यान्डिक्राफ्टहरू केही सोभिनियरको रूपमा ल्याउने हो। अब यसको प्रमोसनको लागि चाहिँ विशेष गरी अब आर्किटेक्ट साथीहरू होइन र इन्टेरियर डिजाइन गर्ने साथीहरूसँग चाहिँ अब अलिकति कोअर्डिनेट गऱ्यो भने र उहाँहरूले चाहिँ आफ्नो इन्टेरियर डिजाइनिङमा चाहिँ यो कुरालाई इन्टिग्रेट गर्न सक्नुभयो भने प्रमोसन राम्रो हुन्छ होला।
हेर्ने हो भने त नेपालीहरूले चलाएकै हो होइन, त्यत्रो बनाएकै हो। अनि त्यो महँगो भन्ने कुराहरू त मलाई त जहाँसम्म लाग्छ त्यो एक त बहाना मात्रै हो। यसमा अब अलिकति राम्रो तरिकाको स्ट्राटेजी लाएर गऱ्यो भने चाहिँ राम्रै हुन्छ। स्ट्राटेजीहरू चाहिँ कस्तो भने अब बाहिर विदेशबाट आएको ह्यान्डिक्राफ्ट जस्तै सिमिलर कुराहरूलाई चाहिँ अब त्यसमा चाहिँ हाई ट्याक्स लगाएर हुन्छ कि त्यसमा अब अरू के गभर्मेन्टको के हुन्छ त्यसलाई चाहिँ अब हामीले कन्ट्रोल गर्नु पर्यो। यो के भन्छ ह्यान्डिक्राफ्टको सामानमा चाहिँ गभर्मेन्टले सब्सिडीहरू राखिदियो भने चाहिँ राम्रो हुन्छ।
हेरे पनि हुन्छ। यहाँको टुरिज्मको लागि जति पनि हामीले प्रमोट गर्न सक्छ नि, अब बेला बेलामा बाहिर एक्सपोहरू गरेर त्यो गरे पनि राम्रो हुन्छ। हस्तकला भनेर कागजको छ, वुडको छ, अब यो धलोतहरूको भयो, मूर्तिहरूको भयो। बजार प्रवर्धन गर्नुको लागि के गर्नुपर्छ अब सबैभन्दा पहिला त्यही सोध्न लाग्नुभएको। अब पब्लिकले मात्र गरेर हुँदैन जस्तो लाग्छ, यसमा सरकारले पनि त्यति नै ध्यान दिनु पर्यो। हामीले जसरी टुरिज्मबाट जसरी बाहिर पैसा कमाउने एउटा माध्यम पनि त हो, बिजनेसको एउटा माध्यम हुन्छ। अब बाहिर बाहिर गएर कति पहिला त अब मेरो आफ्नै दाइहरूले पनि इटली युरोपतिर गएर धेरै गर्नुहुन्थ्यो कि, तर यहाँबाट सरकारले पनि त्यति नै साथ दिनु पर्यो।